हामी अरेन्ज बल र ब्ल्याक बल खाएर हुर्किया मान्छेहरू हौँ। मोस्ट प्रब्लली हजुर पनि, हजुर त अलिकति हुर्किसक्नु भएको थियो होला।
होइन, मैले पनि हो। Yes, of course.
Orange बल अनि black बल, ए त्यसलाई रिमझिम बल भन्थ्यो क्यारे होइन?
Rimjhim ball. Rimjhim ball, yeah.
त्यो कुन सालमा होला हजुरलाई याद छ? कुन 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 इयरमा होला हामीले त्यो सोचेको?
नेपाली डेट भन्दा 2033 साल।
33 सालमा।
I was just 6 years old.
अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
In the beginning, they started, I think, assembling the Ford vehicles.
हजुर,
And afterward, they started with this car, one brand, Pony.
Hyundai Pony होइन? यो चाहिँ मलाई निराकार दाइले दुई थोक दिनुभएछ होइन त्यो टाइममा आउँदाखेरि होइन सोमा, जुन चाहिँ म कहिले पनि बिर्सिनँ। एउटा चाहिँ यो ह्युन्डे पोनी पठाइदिनु भएको थियो मलाई पछि, अर्को चाहिँ मलाई अरेन्ज बल पठाइदिनु भएको थियो।
Okay. Oh,
हामी अरेन्ज बल र ब्ल्याक बल खाएर हुर्किया मान्छेहरू हौँ। मोस्ट प्रब्लली हजुर पनि, हजुर त अलिकति हुर्किसक्नु भएको थियो होला।
होइन, मैले पनि हो। Yes, of course.
Orange बल अनि black बल, ए त्यसलाई रिमझिम बल भन्थ्यो क्यारे होइन?
Rimjhim ball. Rimjhim ball, yeah.
त्यो कुन सालमा होला हजुरलाई याद छ? कुन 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 इयरमा होला हामीले त्यो सोचेको?
नेपाली डेट भन्दा 2033 साल।
33 सालमा।
I was just 6 years old. म 6 वर्षको थिएँ।
हजुर 6 वर्षको हुँदाखेरि बुवाले परिवारले त्यो टाइममा होइन?
प्यारा सुरु गरेँ।
यो चाहिँ ए रिमझिम बल हो त।
अरेन्ज बल, रिमझिम बल।
मैले निराकार दाईलाई के रिक्वेस्ट गरेको थिएँ भने एटलिस्ट मेरो जीवनभर चाहिँ यो बनाउन चाहिँ नछोड्नु होला भनेर कि होइन?
अहिले हामी फेरि स्टार्ट गरेका छौँ नि त।
हो
We have already started. बिचमा बनाएको थिएन, अहिले फेरि हामीले बनाइरहेछौँ। राम्रै रेस्पोन्स छ अरेन्ज बल, रिमझिम बलको।
होइन, यो किनभने
त्यो कमसेकम यो जेनेरेसनले चाहिँ नि, एउटा जेनेरेसनले खाएर हुर्कियो होइन, त त्यो जेनेरेसनले फेरि अर्को जेनेरेसनलाई चाहिँ त्यो स्टोरी चाहिँ पास अन गर्ने रहेछ। त्यो चाहिँ ब्रान्डमा त्यो किसिमको लाइफ साइकल पनि आउने रहेछ।
मेरो अफिसमा तल दुई थोक चाहिँ पाइन्छ होइन? एउटा चाहिँ अरेन्ज बल पाइन्छ तलै लबीमा, हजुरले याद गर्नुभयो कि भएन। अर्को चाहिँ अन्त चाहिँ टोक्ला चिया, त्यो दुइटा चाहिँ त्यो जहिले पनि हुन्छ।
ओके।
त्यसले चाहिँ एटलिस्ट मेरो लागि चाहिँ मेरो बाल्यकाल चाहिँ बताउँछ कि त्यो दुइटै कुराले होइन? टोक्ला घरमा अनि अरेन्ज बल मैले खाने।
अनि यो अरेन्ज बल र रिमझिम बलको तपाईँले कुरा गर्नुभयो होइन, त्यसमा चाहिँ मलाई के अरे प्राउड फिल हुने कुरा के, मैले जब when I was studying चाहिँ नि, अनि के अरे उसमा आइकम, त्यो पिपल्समा होइन, त्यो बेला चाहिँ म पिपल्समा, यस पिपल्समा पढिरहेको बेला अब चाहिँ बिस्तारै मैले चाहिँ नि आफ्नो फ्यामिलीलाई सघाउन सुरु गरेको थिएँ।
पिपल्स पिपल्समा
अनि पहिलो चाहिँ नि हामीले एडभर्टिजमेन्ट बनाएको थियौँ है। यो अरेन्ज बल र रिमझिम बलको चाहिँ पहिलो एडभर्टिजमेन्ट बनाएको थियौँ हामीले होइन। अनि अब एड गर्नुपर्छ भनेर नयाँ चाहिँ नि गरिसकेपछि अझै मार्केट राम्रो हुन्छ भन्ने किसिममा त्यो बेला स्टार्ट गरेको थियौँ होइन। त्यो चाहिँ नि एड चाहिँ नि हाम्रो मदन कृष्ण र हरिवंश दाईले बनाउनु भएको थियो, उहाँहरूको मह सञ्चार भनेर।
हो,
अहिले माइतीघर मण्डला छ नि, त्यो ठ्याक्क उहाँहरूको चाहिँ एउटा धेरै घर थिएन त्यहाँ, दुई तिनवटा घर मात्र थियो त्यहाँ, उहाँहरूको अफिस थियो त्यो बिचमा, अहिले मण्डला भए ठाउँमा।
मण्डलामा ए अफिस थियो
त्यहाँ चाहिँ उहाँहरूको घरमा उहाँहरूको अफिस थियो, दुई तिनवटा चाहिँ नि घर थियो त्यहाँ होइन। त्यो अहिले झन्डा छ, आइल्यान्ड जस्तो थियो त्यहाँ चाहिँ नि थियो होइन।
अहिले जहाँ ठ्याक्कै झन्डा छ अहिले
मदन कृष्ण दाई र हरिवंश दाईले चाहिँ नि उहाँहरूले चाहिँ जिङ्गल, पहिलो जिङ्गल बनाउनु भयो कि
अरेन्ज बल र रिमझिम बलको।
रिमझिम बलको।
कहिलेको कुरा हो यो? कति वर्ष अगाडि भयो होला त?
त्यो म अहिले पनि त्यो लिरिक्स म अहिले पनि सम्झन्छु कि गुलियो गुलियो पिरो पिरो मिठो मिठो चक्लेट अरेन्ज बल होइन, सुन्तलाको स्वाद आउने, खाँदाखेरि मजा आउने, अरेन्ज बल र रिमझिम बल चक्लेट चाहिँ नि हामी सबैले खाउँ भनेर त्यसरी चाहिँ एड बनाउनु भएको थियो कि मलाई फर्स्ट।
19
त्यो म अहिले पनि सम्झन्छु त्यो चाहिँ नि। I feel proud त्यसमा चाहिँ नि I was involve. मेरो चाहिँ नि आज भन फ्यामिलीलाई सहयोग साथ दिँदाखेरि त्यो चाहिँ नि डे चाहिँ नि I remember. म अलिक इमोसन पनि हुन्छु।
कति वर्ष अगाडिको कुरा होला यो?
2047 साल, म नेपाली डेटमा 2000 सालको कुरा गरेँ मैले होइन, भने क्वाइट लङ
47 सालको कुरा यो। त्यतिखेर हजुर बिजनेसमा भर्खर छिर्दै हुनुहुन्थ्यो।
पछि अब 35 वर्ष भयो अब त होइन, 82 साल भन्दाखेरि त 35 वर्ष भयो।
हजुर बिजनेसमा ठ्याक्क बिजनेसमा
म बिजनेसमा छिरेको त थिइनँ, म कलेज पढिरहेको थिएँ होइन, र अभिभावकलाई अलिअलि सघाइरहेको थिएँ, अलिकति कलेज पनि पढ्ने यताउता अलिकति हेल्प गर्थेँ थिएँ, सिक्ने पनि हेल्प गर्ने पनि चाहिँ नि समय चाहिँ थियो।
हजुरलाई कहिले लाग्यो कि अब चाहिँ मैले फ्यामिली बिजनेसमा चाहिँ परिवारको बिजनेसमा चाहिँ अब चाहिँ म होमिन्छु भनेर, अब चाहिँ म लाग्छु भनेर हजुरलाई कहिले लागेको थियो?
यसो थियो, अब मैले एसएलसी दिएँ होइन 44 सालमा। त्यहाँपछि पहिला चाहिँ नि म इन्जिनियरिङ पढ्ने भनेर मैले जोइन गरेँ। यो चाहिँ नि के भन्छ पुल्चोकमा, पुल्चोक त पुल्चोकमा हो, तर चाहिँ आइएससी मैले जोइन गरेँ।
पुल्चोक
त्यो चाहिँ के भन्छ नि यो काठमाडौँ भ्याली क्याम्पस भनेर थियो है। त्यो चाहिँ अहिले केयु जुन छ नि, Kathmandu valley campus converted to turn to चाहिँ नि केयु युनिभर्सिटी होइन। लेटर सुरेश राज सरहरूले पहिला चाहिँ नि यो भ्याली क्याम्पस भनेर चाहिँ नि साइन्स क्याम्पस खोल्नु भएको हो, पछि त्यसलाई कन्भर्ट गर्नुभयो केयु बन्यो अहिले होइन। त्यस कारणले अस्ति नै केयुमा गएको थिएँ, मलाई चाहिँ नि एकदम उहाँ सरहरूले एउटा रेस्पेक्ट पनि दिनुभयो, मलाई एकदम खुसी पनि लाग्यो होइन। अनि त्यहाँ पढिरहेको थिएँ, 6 मन्थ जति पढेँ। अनि मैले सोचेँ यो इन्जिनियरिङ साइड चाहिँ नि मेरो लागि त्यो होइन कि जस्तो फिल भयो मैले। त्यसलाई I drop it अनि I join चाहिँ नि पिपल्स क्याम्पस। त्यो इयर चाहिँ नि मैले चाहिँ नि उ गरिनँ। लक्किली त्यहाँ चाहिँ नि त्यहाँको प्रिन्सिपलले चाहिँ नि मलाई चाहिँ एक्सेप्ट गरिदिनु भयो। म चाहिँ 6 मन्थपछि जाँदा पनि अनि पिपल्समा मैले जोइन गरेँ। त्यहाँबाट त्यो पछि चाहिँ नि के भयो भने त्यहाँबाट बिस्तारै अब मैले कमर्स लिएर पढाएको थिएँ, म्यानेजमेन्ट लिएर पढाएको थिएँ होइन।
त्यहाँबाट
तिनीहरूले अब बिस्तारै फ्यामिलीलाई पनि सहयोग गर्नुपर्छ, सघाउनुपर्छ, अब पढ्ने पनि काम पनि गर्दै गर्ने सिक्दै जाने अगाडि जाने भन्ने किसिममा त्यसरी चाहिँ सुरुवात भएको।
बिस्तारै बिस्तारै सुरुवात भएको होइन।
त्यो 46 सालको कुरा हो त्यो चाहिँ।
मलाई अहिलेसम्म याद छ त्यो क्रेटा इभीको लन्चको बेलामा चाहिँ मैले बुवालाई पनि भेट्ने मौका पाएको थिएँ त्यो टाइममा होइन।
ओके,
मैले I was very lucky, I got to, I believe साँच्चै दिनुभएको थियो क्यारे मलाई क्रेटा इभीको त्यो टाइममा होइन। मलाई याद छ त्यो खोजाइ त्यो भिडियो होइन। हाम्रो लक्ष्मी ग्रुपको सुरुवात यो सबैलाई थाहा होला थाहा नहोला होइन, सुरुवात पोखराबाट भयो, 300 रुपियाँबाट भयो, त्यही होइन त कथा?
ओके, तर 300 रुपियाँको कठा चाहिँ बुटोलमा सुरु हुन्छ।
बुटवलमा सुरु हुन्छ, ए पोखरामा होइन?
हजुर, बेसिकली कस्तो थियो भने नि अब त्यो बेला च्यालेन्जिङ भयो फ्यामिलीलाई उ गर्नलाई होइन। त्यहाँ पोखरामा चाहिँ नि मेरो ठुलो बुवा चाहिँ नि बुटोलमा यो महेन्द्र राजमार्ग छ नि, त्यो पोखरा बुटोल राजमार्ग त्यो बनाउने उसमा चाहिँ नि उहाँ हुनुहुन्थ्यो, एज अ क्लर्क हुनुहुन्थ्यो।
हो
बुवा चाहिँ नि पहिला चाहिँ सरकारी जागिर खानु भएको थियो, यो भूमि सुधारमा चाहिँ नि खरदारको रूपमा जागिर खानु भएको थियो। पछि चाहिँ नि पोखरा हुनुहुन्थ्यो होइन। र पोखरा बसेर चाहिँ नि त्यति ऊ भएन। पोखराबाट चाहिँ नि भन्दा चाहिँ नि बुवाको मामा हुनुहुन्थ्यो, उहाँले चाहिँ नि नेपालगञ्जतिर चाहिँ सिफ्ट गरौँ, त्यहाँ चाहिँ ठुलो जमिनहरू पाइन्छ होइन, थोरै पैसाले पनि धेरै जमिनहरू पाइन्छ तराईमा गयो भने, त्यहाँ चाहिँ गरेर चाहिँ नि लाइभलीहुड पनि राम्रो हुनसक्छ, चेन्ज हुनसक्छ भन्ने किसिममा चाहिँ नि कुराहरू भएर चाहिँ नि बुवाले चाहिँ नि जग्गा बेचेर उहाँ जानुभएछ, बुटोल जानुभएको रहेछ ठुलो बुवालाई कन्भिन्स गर्नु।
बुटवल
तर ठुलो बुवा कन्भिन्स हुनुभयो भने ठुलो बुवाले के भन्नुभयो भने हामी पोखरा नछोड्ने, बरु केही न केही काम खोज्ने भनेर त्यही बुटोलमा चाहिँ कसैलाई भन्नुभएछ त्यहाँ है। अनि भन्दाखेरि चाहिँ एकजनाले चाहिँ यसो ल चक्लेटको बनाउने मेसिन पाइन्छ होइन, उसमा बनारस जाउँ, त्यहाँ गएर यस्तो यस्तो मेसिन पाइन्छ, यस्तो बनाऊ भन्ने किसिमको कुरा भएछ।
चक्लेट बनाऊ भनेर
चक्लेट बनाउने भनेर, जुन क्यान्डीहरू बनाउने भनौँ न, चक्लेट भन्दाखेरि क्यान्डी भनौँ, स्विट्सहरू। त्योभन्दा अगाडि जस्तो के भने हामी कहाँ अहिले त के अरे सेलरोटी बनाउने थियो, पुस्तकारी बनाउने त्यो थिँदै थियो कि, तर मसिनले चाहिँ नि हाते मसिनले एउटा चाहिँ नि क्यान्डीहरू बनाउने किसिमको चाहिँ नि त्यो मेसिन पाइन्छ भनिसकेपछि ल बरु यो गरौँ भन्ने किसिममा त्यहीँबाट चाहिँ नि उता गएर बनारस गएर मेसिन हेरेर त्यसलाई चाहिँ एडभान्स दिएर आएर अनि त्यहाँपछि सुरुवात भएको।
मिठाई थियो बनारस गएर, नेपालमा थिएन।
नेपालमा होइन, नेपालमा बनाउँथ्यो त्यो बेला नेभीको बिस्कुटले बनाउँथ्यो र अनि पशुपति बिस्कुटले बनाउँथ्यो त्यो बेला चाहिँ।
नेपालमा हामीले क्यान्डी बनाउँदैन थियौँ त्योभन्दा अगाडि।
उनीहरूको चाहिँ नि जर्मन मेसिन थियो, which was automatic machine. हामीसँग जुन थियो त्यो चाहिँ नि हाते मेसिन थियो। It's like एकदम भनौँ न इनिसियल स्टेजको चाहिँ नि हाते मेसिनहरू थियो। त्यसरी चाहिँ सुरु भयो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.